Subscribe and press the bell icon to never miss any update.
तिनैजना गएर लिनु पर्यो हैन, तिनैजना। अब आउँदैछ धामर छेरे, अल the best. रविन्द्रजीले पनि छुनु पर्यो नि त। नाम ऱ्यान्डमली म लिइराखेको छु, सर्टिफिकेट जुन अगाडि आइरहेको छ त्यही नाम झन् उज्यालो हुन्छ। आउनुहोस्, मलाई भन्न दिने होइन। शिवराम श्रेष्ठ, सिनेमेटोग्राफर शिवराम श्रेष्ठ, जात्रै जात्राको सिनेमेटोग्राफर शिवराम श्रेष्ठ। Amit Shrestha, sound designer. Amit Shrestha, sound designer. Sunita Shrestha, stylist Sunita Shrestha. Maya Piring, यो गीतको सङ्गीत। करिश्मा मानन्दर, स्पेसल thanks. र एसईई पास गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई जात्रै जात्रा टिमको तर्फबाट। एन्जल र निश्चलजी। भोलाराज सापकोटा, कलाकार जात्रा। भोलाराज सापकोटा। रविन्द्र झा, रविन्द्रजी तपाईँलाई जात्रा अनि जात्रै जात्राको हस् हस् लिनेछौँ। र रविन्द्र झाजीलाई प्रियङ्का झाजीको पनि सर्टिफिकेट प्रदान गर्ने, ट्रफी दुवै। राजाराम पौडेल, आदरणीय दाई राजाराम पौडेल दाई अनुपस्थित हुनुहुन्छ, उहाँलाई पछि प्रदान गर्नेछौँ सम्मान स्वरूप। प्रकाश घिमिरे, आदरणीय कलाकार प्रकाश घिमिरे दाई पनि अनुपस्थित हुनुहुन्छ, पछि प्रदान गर्नेछौँ उहाँहरूलाई। अंशु महर्जनजीको पालो। अरविन्द खड्का, बाल कलाकार अरविन्द बाबु। विनोद कुमार, धेरै धेरै बधाई। एकपछि अर्को गर्दै 51 दिन 100 दिन मनाउँदै जाओस्, धेरै धेरै शुभकामना। र अब म स्टेजमा दिपाश्री निरौलाजीलाई पनि बोलाउँछु। दिपाजी माथि आउनुहोला। त्यो प्रमाणपत्र अनि ट्रफी। रविन्द्र सिंह बानिया, रविन्द्रजी धेरै धेरै बधाई। ह्याट्रिक भएको छ प्रदिप भट्टराईको। जात्रा 17 गते अनि जात्रै जात्रा तिनवटै चलचित्रले 51 दिन। लेखक र निर्देशकको रूपमा प्रदिप भट्टराई, अझ बढी सफलता मिलोस्, शुभकामना। र जात्रै जात्रा र जात्रा टिमलाई हामीले सम्मान गर्ने काम गर्यौँ। अबका लागि वाउ, बधाई।
मैले फेरि हजुरलाई त्यही त्यहाँ लाइनमा उभ्याउने भएँ। हजुर, त्यहाँ उभ्याउनु। मह वर्षाजी आउनुहोस् तपाईँ पनि साथमा। ल, मैले वर्षाजीका लागि पनि एउटा फोटो यहाँ विपिन र वर्षालाई सँगै राखेर फोटो खिचौँ त। धेरै धेरै श्री फाउन्डेसनको अध्यक्ष स्वेता खड्काजीलाई हार्दिक आमन्त्रण गर्छु। स्वेताजी, आदरणीय व्यक्तित्व, उदाहरणीय व्यक्तित्व आचार्य र जात्रै जात्रा टिमको तर्फबाट अब संयुक्त रूपमा यो प्रदान गरिँदैछ।
के बोल्दैछु। हामीले फिल्म प्रमोसन गर्नको लागि हामीलाई केबिसीमा बोलाउनु भएको थियो र अनि त्यसपछि तपाईँहरूले जितेको रकम चाहिँ कसैलाई च्यारिटी गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ श्वेताजीले गरेको कामहरू चाहिँ एकदमै सुनिरहेको थिएँ, एकदम राम्रो काम, तर उहाँले चाहिँ के भने कुनै हल्ला खल्ला बिना आफै एक्लै लागेर गरिराख्नु भएको थियो। त्यो हल्लामा हामीले त्यो राम्रो कामलाई हामीले अलिकति भए पनि केही गर्न सकिन्छ भनेर हामीले श्वेताश्री फाउन्डेसनलाई चाहिँ त्यो रकम जितेको रकम चाहिँ दिन्छौँ भनेर हामीले त्यहाँ गरेका थियौँ। तर हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, हामी 180 जितेर 360मा जाँदाखेरि चाहिँ हार्दाखेरि जम्मा 10,000 रुपियाँ हात लागेको थियो। अनि त्यसपछि दयाहाङजी र विपिन कार्कीजीले चाहिँ एकदमै यो त सबै हाम्रै दोष हो, खत्तम पारेर हामीले त्यस्तो समाजसेवाको काममा हाम्रो तर्फबाट 1,70,000 सुहा नै भयो, यो पैसा त हामी नै तिर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि होइन, यो किनभने रमाइलोको लागि एउटा खेलिएको थियो र तपाईँहरूले पनि रिस्क लिनुभएको थियो, 360 जिते भए झन् राम्रो हुन्थ्यो, 180 भन्दा अझ बढी दिने तपाईँहरूको जुन सपना थियो त्यो पुरा भएन। त्यही भएर हामीले त्यहाँबाट जुन 10,000 केबिसीबाट जितेका थियौँ त्यो चाहिँ हामीलाई कस्तो खल्लो लाग्यो त्यति दिनलाई, र त्यो 10,000मा हामीले 1,01,000 रुपियाँ चाहिँ जात्रै जात्राको तर्फबाट चाहिँ थपेर 1,11,111 रुपियाँ हामीले श्वेताजीलाई र उहाँको फाउन्डेसनलाई दिएका छौँ। हुन त यो रकम त्यति ठुलो रकम होइन, त्यही पनि हाम्रो तर्फबाट सानो सहयोग भनेर स्वीकार दिनु होला। Thank you.
धेरै धेरै धन्यवाद। यो जात्रै जात्रा टिमका लागि श्वेताश्री फाउन्डेसन यो कदर पत्र। अब स्पोन्सर विशेष सहयोग पुर्याउने सङ्घ संस्थाहरूका लागि पनि दुसानबाट को हुनुहुन्छ? प्लिज यहाँ छ, दिइहाल्नु। विशेष सहयोगी रसलान, रसलानबाट को हुनुहुन्छ?
मलाई गर्व लागेको छ प्रदिप भट्टराई हाम्रो महासञ्चारको एउटा खम्बा हो र उहाँले निर्देशन गर्नुभएको तीनवटा चलचित्र लगातार ह्याट्रिक गरेर आज यो जात्रै जात्राले अझ धेरै सफलता प्राप्त गरेकोमा महासञ्चार हामी गौरव गर्दछौँ। आगामी दिनहरूमा पनि नेपाली चलचित्र यति नै राम्रा चलचित्रहरू बनाउने कोसिस गर्नुहोस्। अझ योभन्दा राम्रो चलचित्र बनाउनु भयो भनेदेखि हाम्रो हृदय अझ धेरै खुसी हुनेछ। मेरो शुभ आशीर्वाद छ मेरो भाइ, मैले अस्ति नै पनि भनिसकेँ, मेरो छोराकै उमेरको मान्छे हो र मलाई गर्व लागेको छ कि आज जात्रै जात्राले यो रेकर्ड कायम गरेको छ। साँच्चीकै नेपाली चलचित्र क्षेत्रमा एउटा उल्लेखनीय चलचित्र, यो पछिसम्म सम्झिने चलचित्र उहाँले निर्माण गर्न सक्नुभएको छ। त्यसको लागि मेरो छाती गर्वले हाँसेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जात्रै जात्राका अरू प्राविधिक साथीहरू, कलाकारहरूले पनि त्यति नै बेजोड अभिनय गर्नुभएको छ। उहाँहरूलाई पनि सम्पूर्णलाई मेरो शुभकामना, आशीर्वाद छ उमेरको हिसाबले, र फेरि पनि आशीर्वाद छ।
त्यही धन्यवादका लागि।
Welcome. नमस्ते सबैजनालाई।
हामीहरूलाई लागिराखेको छ। यो सिनेमा सफल हुनुमा